नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि नेपालको संविधान अन्तर्गत रहेर पहिलो भागमा यहाँहरूलाई प्रारम्भिकबाट सोध्न सक्ने, राजपत्रमा अङ्कित खरिदारमा सोध्न सक्ने केही कुराहरूबारे तपाईँहरूलाई भनिसकेको छु। अब यसै संविधानमा रहेर अरू के के सोध्न सक्छ आउँदै गरेको तृतीय पत्रको परीक्षामा भनेर मैले तपाईँहरूलाई केही कुरा भनिरहेको छु। भाग 2 मा नागरिकताको व्यवस्था गरिएको छ, जुन निम्नानुसार छ। नागरिकताबाट कसैलाई पनि वञ्चित नगरिने, जसअनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। यी यावत कुराहरू नागरिकता सम्बन्धमा व्यवस्था गरिएको छ। हामीले नागरिकता सम्बन्धमा परीक्षामा आए पनि नआए पनि यसबारे जान्नु आवश्यक छ। यहाँ विभिन्न नागरिकता सम्बन्धमा देखाइएको छ। तपाईहरुले पज गरेर, भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र विशेष गरी खरिदार तृतीय पत्रमा भाग 3 मौलिक हक र कर्तव्यबाट सबैभन्दा धेरै कम्तीमा एउटा प्रश्न अनिवार्य सोध्न सक्ने यो विषय हो, मौलिक हक र कर्तव्य। मौलिक हक र कर्तव्य नेपालको संविधानको भाग 3 मा व्यवस्था गरिएको छ र धारा 16 देखि धारा 46 सम्म जम्मा 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। ती हुन् सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्यायको हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक गरी जम्मा 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। र धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ र यस सम्बन्धमा हामीले प्रत्येक नागरिकका कर्तव्य के के हुनेछन् भन्ने बारे हामीले यसबाट जान्नुपर्ने हुन्छ, जुन देहाय बमोजिम हुनेछन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु नागरिकका कर्तव्यभित्र पर्दछन्, जुन धारा 48 मा व्यवस्था गरिएको छ। यसलाई पनि सम्झनुहोला। अब फेरि मौलिक हकहरूमा मात्र नाम र धारा जानेर हामीलाई पुग्दैन। पक्कै पनि तृतीय पत्रका लागि हामीले यसभित्र रहेका उपधारा खण्डहरू पढ्नुपर्ने हुन्छ, सम्झनु पर्ने हुन्छ र त्यो परीक्षामा लगभग अनिवार्य छ भनेर आकलन गर्न सकिन्छ, ठोकुवा चाहिँ गर्न सकिँदैन। पक्कै पनि धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। सो सम्बन्धमा धारा 16 को 1 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। 2 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। यो हामीले जान्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ र सम्झनुपर्ने हुन्छ। त्यस्तै स्वतन्त्रताको हक सम्बन्धमा प्रत्येक नागरिकलाई देहाय बमोजिमको स्वतन्त्रता हुनेछ। बीबी रासनेने, हेर्नुहोस् त, सूत्र बनाएर पनि हेर्न सकिन्छ यसलाई। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हुनेछ। यति पढ्यो भने हामीलाई स्वतन्त्रताको हक सम्बन्धमा पुग्छ। अर्को छ समानताको हक। धारा 18 मा समानताको हक पर्दछ र यस सम्बन्धमा सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। कानुन सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। 3 मा राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। र 5 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। त्यस्तै धारा 19 सञ्चारको हकमा निम्न बमोजिमको व्यवस्था गरिएको छ। 1. विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, राज्यद्रोह, गाली, बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जाति छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिन्छ छैन। त्यस्तै 2, कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। यो तर हामीलाई नलेखे पनि हुन्छ, तर लेख्दा हुन्छ। तर यस विषयमा यस उपधारामा लेखिएको कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न, ऐन बनाउन बन्देज लगाएको मानिने छैन। त्यस्तै धारा 20 न्याय सम्बन्धी हक। 1, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। 2, पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ। यो तर शत्रु देशको हकमा भने यो उपधारा लागू हुने छैन। त्यस्तै 3मा पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन। 4. तत्काल प्रचलित कानुनको सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजाय भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय दिइने छैन। कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिने छैन। अझै जान्ने हो भने कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो व्यक्ति आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन। यसै गरी प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। यसरी सबै 31वटै मौलिक हक धाराभित्र रहेका उपधाराहरू हामीले जान्नुपर्ने हुन्छ। साथीहरू, त्यसै अनुसारको तयारीमा रहनुहोला। तपाईँहरू पक्कै पनि नाम निकाल्नुहुनेछ। शुभकामना।